हाम्रो नियमित प्रस्तुति आजको दिन राशिफल सक्यौँ र आज दिनको विषयमा पनि चर्चा गऱ्यौँ। अब रेगुलर प्रस्तुति विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन्। आज व्यक्तिगत समाचार कति सकिन्छ समेट्ने कोसिस गर्छु। हेडक्वार्टरका भान्सेको युद्धकालीन सम्झना, मासु काट्न रुचाउँथे प्रचण्ड, खसी ढालेको दिन भान्सामा पस्थे भनेर यो मोहवीर विश्वकर्माले भूमिगत हेडक्वार्टरका भान्से भनेर उनको कुरालाई समेटिएको छ। मङ्गलबार दिउँसो पख ललितपुर लबिमल पछिल्लोपट्टि छङछङ गर्ने कृत्रिम पानीको फोहोरा वरि कोही परालको गुन्द्रीमा बसेका थिए, कोही भुइँमा टुसुक्क, कोही फोटो खिच्दै थिए त कोही चिया पिउँदै। पानीको फोहोरा छेउमा बसेका एकजना कलसाउरा अद्वैसेका आँखामा भने मन पखेटाले बेला बेला भुर भुर्र उठ्थे। घर सहरका अग्ला अग्ला घरमा उक्लिन्थे। घरि लबिमलमा घरि हतारमा हिँडेका मानिसहरू त घरि घरि चिल्ला र चिप्ला सवारीमा मानिस सवार मानिसको लर्कर देखिन्थे। पत्नी साडुबाई र भतिजी भने कुनै बेला राजधानीको चिनो चियाउन होला कि भन्ठानेर फोटो सेसन गर्दै थिए। अन्तर्जातीय बिहे गरी राजधानी पसेका उनका साली र साडुबाईका दम्पतिका पाइला पोहोर मात्र आफ्नो गाउँ फर्केका थिए, त्यो पनि छोराछोरीको नागरिकता बनाइदिन। पेट र नसाको समस्या छ, यसपालि त एन्जाइटी पनि थपिएछ। चाहेको कुरा पुरा नहुँदा यस्तो एन्जाइटी भन्ने भयो। म फलोअपमा आएँ। काउल्सेरा मानिसले रोल्पाको उत्तरी गाउँ भालुकोटबाट राजधानीसम्मको यात्रा मेसो लगाए। माओवादीले घोराई स्थित सेनाको ब्यारेक कब्जा गरेपछि माओवादीले पछ्याउँदै रोल्पा पुगेका सरकारी सेनाले लखेट्दा उनको देब्रे गोडामा गाँठा लागेको थियो। मौलाबोट मुनतिर जमासी भिरमा कसरी लडेको थिए भनेर उनले अहिले पनि सम्झिन्छन्। त्यसपछि उनले पत्नीको स्वास्थ्य सुनाए। रुकुम हातमा डिएसपी ठुले राईलाई माओवादीले कब्जा गरे। छिमेकी गाउँ मेरो गाउँ भुलकोटमा ठुले खोज्दै पुलिस आएछ। बा र बुढीलाई पुलिसले कुट्यो, 2.5 घन्टा कब्जा गर्यो। शारीरिक र मानसिक यातना होला, बुढीको मुटुको समस्या छ। छड्केश्वर धुरीको काखमा रहेको भुलकोट पल्लोपट्टि रुकुम चुनवाङ थियो। अझ पल्लोपट्टि रुकुम महत। 52मा माओवादीले जनयुद्ध थाल्दा उनको आँखा र जुगामा रौँ पनि पलाएका थिएनन्। आफ्नै गाउँका शिक्षक कमरेड जुनकिरी अहिले जनक खड्काले एक दिन उनलाई माओवादी बनाए। महावीर विक भए कमरेड केशव। जनयुद्ध सुरु भएको एक वर्षपछि डब्लुटी पूर्णकालीन माओवादी भूमिगत भए, सङ्गठनमा काम गरे, जनमिलिसिया भए, आरएचक्यूमा काम गरे, किसान सूचना सञ्चार व्यवस्थापन पनि काम गरे भनेर त्यो माओवादी युद्ध सुरु हुँदाका व्यक्ति जसले अहिले आफ्नो स्वास्थ्य अवस्था सुधार गर्न रुकुमदेखि काठमाडौँको यात्रा र तिनी लबिमल त्यो अगाडिको त्यो चौरमा बसेर निहाल्दै गरेको उनका कुराकानी थप धेरै लामो छ, यो पढ्न हुन्छ। प्रचण्डलाई दुई पेग घरपाला रक्सी भन्ने कुराहरू पनि छन्। यो जनयुद्ध बेलामा हो, त्यो फोटो खिच्दै गरेको फोटो पनि यसमा अपलोड गरिएको रहेछ। उनका कुराहरू, उनका छोराछोरीका कुरा, उनका पीडाका कुरा, स्वास्थ्यमा भएका समस्याका कुरा र अहिले माओवादी धनवादी भएका कुराहरू पनि चर्चा यसमा लामै छ, पढ्नु होला। अलिक माओवादी लभरले पढ्दाखेरि हुन्छ, तर हामीले पढ्यो भने त कन्सेरी तात्छ, के गर्ने, यस्तै छ। 6 महिनामा 80 अर्ब राजस्व छुट, सरकारलाई निरन्तर प्रश्न। यो अर्को खबर हो अनलाइन खबरको। सरकारले चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनाको अवधिमा झन्डै 80 अर्ब रुपियाँ बराबरको राजस्व छुट दिएको छ। सरकारले आयातमा 40 अर्ब 76 करोड रुपियाँ बराबरको राजस्व छुट दिएको छ भने आर्थिक ऐन 2081 बमोजिम कर तथा राजस्वमा 39 अर्ब 2 करोड 95 लाख रुपियाँ छुट दिएको छ। यसरी आन्तरिक राजस्व र आयातमा गरी कुल 79 अर्ब 79 करोड 68 लाख अर्ब लाख छुट दिएको छ भने अर्थ मन्त्रालयले यो तथ्याङ्कमा देखाउँछ। एकातर्फ महालेखा परीक्षकको कार्यालय सहितका निकायले सरकारले यसरी दिने राजस्व छुट पारदर्शी नभएको भन्दै निरन्तर प्रश्नहरू उठाइरहेका छन् भने अर्कोतर्फ सरकारले लक्ष्य अनुसार राजस्व उठाउन पनि सकेको छैन। तर बजेटमै विभिन्न छुट अफर राखेर सरकारले 6 महिनामा झन्डै 80 अर्ब रुपियाँ बराबर राजस्व छुट दिएको अर्थ मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार यसबीच मूल्यवृद्धि कर, भ्याट तथा भन्सार महसुल छुट दिएको छ भने पुस मसान्तसम्म आयात भएको 4 खर्ब 21 अर्ब 9 करोड 70 लाख रुपियाँमा बराबरको वस्तुमा 40 अर्ब 76 करोड 73 लाख रुपियाँ राजस्व छुट दिएको अर्थ मन्त्रालयले जनाएको छ भनेर यो डेटा आएको छ। आर्थिक ऐन 2081 बमोजिम विभिन्न अफरमा 6 महिना अवधिमा सरकारले 39 अर्ब 2 करोड 95 लाख रुपियाँ कर छुट दिएको छ भन्ने कुरा आएको छ। यो पनि डेटा छ। तर राजस्वमा छुट निरन्तर प्रश्न उठेको कुराहरू पनि यसमा चर्चा गरिएको छ। 5 वर्षभित्र सबै छुट खारेज गर्न सुझाव दिएको छ। यो कुराहरू अनलाइन खबरमा आज समेटिएको छ। व्यवसायको चर्चा छ, कबाडी व्यवसायको। कबाडी सङ्कलन केन्द्र हटाउने महानगरको नीति, व्यवसायी र नगर प्रहरी छन् आम्ने सामने भनेर दैनिक जस्तो झडप र प्रतिकारहरू चलिरहेको छ। गत वर्ष 20 फागुनमा काठमाडौँ भृकुटी मण्डपमा हजारौं कबाडी व्यवसायी सडकमा आए।
काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह अगाडि कबाडी व्यवसायी कबाडी सङ्कलकहरूले नाराबाजी गर्दै आन्दोलन समेत गरे। कारण थियो काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै सङ्कलन केन्द्र हटाउने भन्दै चालेको डोजर अभियान। महानगर प्रहरी बल मार्फत सूचना टाँस्दै माइकिङ गर्दै कबाडी सङ्कलन केन्द्र भत्काउन थाल्यो। कबाडी सङ्कलन केन्द्रमा डोजर चलाउन थालेपछि उनीहरू आन्दोलनमा आए। त्यसयता 5 पटकभन्दा बढी आन्दोलन गरिसकेका छन्। अहिले फेरि पनि त्यही विषय महानगर प्रहरी र कबाडी व्यवसायी आम्ने सामने भएका छन्। काठमाडौँको टेकुमा आइतबार कबाडी व्यवसायी र नगर प्रहरी बीच झडप समेत भएको थियो। झडपमा दुवै पक्ष गरी 5 जना घाइते भएका छन्। घाइते हुनेमा 3 जना कबाडी व्यवसायी र 2 जना नगर प्रहरी छन् भनेर हिजो आज रमिता छ। त्यो हाम्रो राजधानीको मुटुमै व्यवसाय गर्न पाउनु पर्यो भनेर बुरुक्क गरेको छ। रिङ रोडभित्र गाडी त गुडाउनु दिँदैन अफिस टाइममा, यस्तो तालले हुन्छ। प्रहरीको एनामा अखिल नेता, प्रहरीको एनामा गौरवजी कहाँ जानुभयो? प्रहरीको एनामा अखिल नेता जोशीको अनुहार भनेर अर्को एउटा समाचार छ, जुन कमलराज जोशी विरुद्ध दर्ता भएका फौजदारी मुद्दाहरू के के छन् भनेर विगत केलाउँदाखेरि 2079 सालमा लिखित कृत्य गरेका रहेछन्। क्याम्पसको नतिजा फेरबदल गरेको आरोप लागेछ। 2079मा ज्यान मार्ने उद्योगको पनि यिनलाई आरोप लागेछ। क्याम्पस हाताभित्रै विकास राईमाथि ज्यान मार्ने प्रयास गरेका रहेछन्। 2080 सालमा ज्यान मार्ने उद्योगमै क्याम्पस हाताभित्रै खेमसिंहमाथि पनि ज्यान मार्ने प्रयास गरेका रहेछन्। साह्रै एकदमै पुरै गोदावरी दिनुपर्ने मान्छे रहेछन्। 2080 सालमा अभद्र कसुरमा मुद्दा दर्ता भएको रहेछ। 2081मा ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने व्यक्ति पनि यिनै रहेछन् भने बल्ल 81 सालमा अस्ति साह्रै विरोध भएपछि संसददेखि सडकसम्म बल्ल पक्राउ परेछन् भनेर कमलराज जोशी एमालेको झोले भनेर भन्दा फरक पर्दैन। हेर्नुहोस्, बल्ल समातिएछन्। यस्तालाई लर खोरा हाल्ने भए हुन्थ्यो, के अरे छुटाउँछन्, गाह्रो छ। हेर्नुहोस्, अहिले आफ्नै हात जगन्नाथ, यो आफ्नै हात जगन्नाथले पारेको छ पिर। ज्यान मार्ने प्रयासदेखि कृत्यसम्मको कसुरमा उनले गरेका कसुरहरू यसमा पनि गरिएको छ। अनि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको एउटा प्रेस विज्ञप्ति आएछ, किन समाइस भनेर। ल हेर्नुहोस्, यस्ता छन् यी छोरा खन्तीहरू। यस्तै झोलेले गर्दा देश सके, झोले खोले अनि नबोले। पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई विरुद्धको मुद्दा पूर्ण इजलासमा पेश हुने भनेर सिर्फ झ्याप पार्न लाए। यतापट्टि ललिता निवासको जग्गासँग सम्बन्धित विषयमा निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई छानबिनको दायरामा ल्याउन अनुसन्धान हुनुपर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले बिहिबार 3वटा निवेदनहरूलाई पूर्ण इजलासमा पठाउने आदेश गरेका हुन्। निवेदनहरूलाई पूर्ण इजलासमा पठाउने आदेश भएको छ, तर आदेशको प्रति तयार नभइसकेकोले के आधारमा पूर्ण इजलासमा पठाउने हो भन्ने बेहोरा खुलेको भने छैन। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले भने भोलि आदेश सार्वजनिक भएपछि मात्र यथार्थ थाहा होला। कानुनी व्यवस्था अनुसार दुई आधारमा संयुक्त इजलासमा विचाराधीन मुद्दा सुनवाईका लागि 3 सदस्य पूर्ण इजलासमा पेश हुन्छ। पहिलो दुई न्यायाधीश बीच रायबाजीमा पूर्ण इजलासमा पठाउने आदेश हुन्छ। दोस्रो विषय वस्तुको गम्भीरता र गम्भीर कानुनी व्याख्याको विषय देखेमा दुई न्यायाधीशहरूले आपसी सहमतिमै मुद्दालाई पूर्ण इजलासमा पठाउने आदेश दिन सक्छन्। यी दुई मध्ये कुन कारणले पूर्ण इजलासमा पठाउने आदेश दिएको हुन सक्छ, प्रवक्ता कुइकेलले भन्छन्। बाँकी विषय आज थाहा हुन्छ भनेर यो ललिता निवासको प्रकरणमा भट्टराई र नेपाललाई चिप्प पारेर रुद्रघण्टी समाउने काम भएछ भन्ने कुरो यता छ। अब घट्यो अधिक तरलता बढ्ला ब्याजदर भनेर एउटा प्रश्न चिन्ह गरिएको छ। लेख्ने व्यक्तिको नाम हो कमल नेपाल। कमल नेपाल लेख्छन् के भने एक महिनादेखि ब्याजदर घट्ने क्रम रोकिएको छ। पुससम्म ब्याङ्कहरू बीच ब्याजदर घटाउने प्रतिस्पर्धा नै चलेको थियो। माघदेखि ब्याजदर घट्न रोकिएको हो। ब्याङ्कहरूले फागुन महिनाका लागि ब्याजदर स्थिर नै राखेका छन्। घट्दो क्रममा रहेको ब्याजदर एक महिनादेखि स्थिर रहेकोले धेरैले अब ब्याजदर बढ्ने टिप्पणी पनि गर्न थालेका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा रहेको अधिक तरलता पनि साँगुरिन थालेको छ। पर्याप्त कर्जा प्रवाह हुन नसक्दा ब्याङ्कहरूमा तरलता थुप्रिँदै आएको थियो। तर पुस महिनामा मात्रै ब्याङ्क तथा वित्तीय संस्थाबाट 87 अर्ब रुपियाँ कर्जा प्रवाह भएपछि अधिक तरलताको मात्रा थोरै घटेको हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष साउनदेखि पुससम्म कुल 2 खर्ब 65 अर्ब 56 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो, जसमध्ये पुसमा मात्रै 87 अर्ब 27 करोडको कर्जा प्रवाह भएको छ। मासिक प्रवाह भएको यो कर्जा 3.5 वर्ष यताकै उच्च हो। मासिक तथ्याङ्कमा हेर्दा यो पुसमा गएको कर्जा 2078 असोज यताकै उच्च हो, राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागका प्रमुख गुणाकर भट्टले भन्नुहुन्छ। चालु आर्थिक वर्ष 6 महिनामै 5.2% कर्जा विस्तार भएको छ। गत आर्थिक वर्ष यसै अवधिमा कर्जा विस्तार 4% मात्रै थियो। पछिल्लो समय राष्ट्र ब्याङ्कसँग सङ्कलित तरलता रकम समेत घटेको छ। 2 महिना अवधिसम्म 3 खर्ब 50 अर्ब रुपियाँसम्म अधिक तरलता सञ्चित रहेकोमा अहिले 2 खर्ब 50 अर्ब हाराहारीमा झरेको छ। 3 खर्ब 50बाट 2 खर्ब 50, 1 अर्ब चट्टै परेछ। त्यसपछि हाराहारीमा रहेको भट्टले बताउनुहुन्छ, ब्याङ्कमा रहेको अधिक तरलता केही घटेको देखिन्छ, यसको अर्थ तरलता अभाव होइन उनले भन्छन्।
पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो समेत उकालो लाग्न थालेको देखिन्छ। 3 महिना अघि 78.50सम्म झरेको सिडी रेसियो अहिले 79.50सम्म पुगिसकेको छ। सिडी रेसियोले कुल निक्षेप सङ्कलनमा कर्जाको अंश जनाउँछ, जसलाई नीतिगत रूपमा 90% मुनिको सीमा राखिएको छ। यो अनुपात बढ्नु भनेको निक्षेपको तुलनामा कर्जाको दर बढ्नु हो। जब सिडी रेसियो बढ्न थाल्छ त्यसले ब्याजदर स्वतः बढाउँछ। निक्षेप सङ्कलन भन्दा कर्जा प्रवाह उच्च, कर्जाको माग बढ्नु र राष्ट्र ब्याङ्कले सङ्कलन गर्ने अधिक तरलतामा कमी आउनुले अबका दिनमा ब्याजदर नघट्ने स्पष्ट सङ्केत देखिएको छ। तर तत्कालै ब्याजदर बढिहाल्ने अवस्था पनि नरहेको ब्याङ्करहरू बताउँछन्। धेरै नै घटिसकेकोले अब ब्याजदर घट्ने क्रम रोकिएको हो, तर ब्याजदर बढिहाल्छ भन्नु पनि गलत हो। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष तथा माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO सन्तोष कोइरालाले भन्नुहुन्छ। हाल ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलताका कारण अझै एक वर्षसम्म सहजै धान्ने अवस्था रहेको अर्का ब्याङ्करहरूले पनि दावी गर्नुहुन्छ। निक्षेप सङ्कलन नै नभए पनि ब्याङ्कहरूले सहजै रूपमा 6 खर्ब कर्जा दिन सक्ने अवस्थामा छन्, ती ब्याङ्करले भन्छन्। अहिलेको कर्जा प्रवाह हेर्दा भनेको यो करिब एक वर्षलाई पुग्ने पैसा हो। निक्षेप पनि सङ्कलन भइरहेकोले 1-1.5 वर्षसम्म ब्याजदर धेरै नबढ्ने उनको दावी छ। कर्जाको माग बढ्दै गयो, अहिलेको तुलनामा ब्याजदर थोरै बढ्ला, तर वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दतीमा दोहोरो अङ्कको ब्याज दिने अवस्था भने अझै 1-1.5 वर्ष बन्दैन भनेर भनेका छन्। ल, लोन पनि बढेको रहेछ, डिपोजिट पनि बढेको रहेछ, त यस्तो भएपछि त अनि के हुन्छ, आर्थिक मन्दी हट्छ भन्ने प्रश्न च्याटमा चाहिँ यसो लेखाउन, कति मोटर लाएर बस्नु हौ, कान कन्केर्न मात्रै छैन होला, हत्केर्न पनि छन् होला, त्यही भएर हातलाई पनि प्रयोग गरौँ भन्ने कुरोसँगै अर्को समाचारतिर लागौँ। केयुकेएललाई डिभिजन सडकको निर्देशन, बहरमलको सडक जस्ताको तस्तै बनाइदिनु भनेर फुटाइलाएको छ विद्युत प्राधिकरणले। अब केयुकेएललाई घाँडोलाई हेर्नुहोस्, यस्तो टाउको दुखाइ, बाटो चाहिँ साथै बनाइदिए है भनेर यो सडक विभागले भनेछ, डिभिजन सडकले केयुकेएललाई। पाइपको परीक्षण सफल भयो, केही बेरमा घर घरमा पानी पुग्छ भनेर खानेपानी मन्त्री यादवले भन्नुभएको छ। हिजो पाइप जडान भइसक्यो, परीक्षण पनि भइसक्यो, अब घर घरमा पानी पुग्ने भइसक्यो, बाटो भने बनाउन बाँकी छ। हिजो काठमाडौँ महानगरका 300 भन्दा बढी कर्मचारीले काम गरेको, बिहान 4 बजेदेखि काम गरेको हेर्दाखेरि चाहिँ साँच्चीकै देशमा एउटा महानगर जिउँदो छ भन्ने कुरा चाहिँ देखिन्छ। सरसफाइदेखि लिएर सबै कुरामा घर घर र अफिस अफिसमा पुगेर सफा गरेको त्यो भिडियो हेर्दा देशा छन् कोही भन्ने कुरो चाहिँ छ। 2678 अङ्कमा झर्यो शेयर बजार, फाइनेन्समा आकर्षण। यो हिजोको कारोबारको समाचार हो। यो साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 7.26 अङ्कले घटेको छ। यो अङ्कको गिरावटपछि नेप्सेमा 2678 अङ्क कायम भएको छ। अघिल्लो दिन बजारमा 1.86 अङ्कले बढेको थियो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 71 करोडको कारोबार भएकोमा आज 7 अर्ब 92 करोडको कारोबार मात्रै भएको छ भनेर भनिएको छ। फाइनेन्स सेक्टरको सबैभन्दा धेरै 1.88%ले बढेको छ। यस्तै लगानी 0.52 र माइक्रो फाइनेन्स 0.17%ले बढेका छन्। अरू सबै सेक्टर घटेका छन्। ब्याङ्क 0.23, विकास ब्याङ्क 0.95, होटल तथा पर्यटन 0.58, हाइड्रो पावर 0.90, जीवन बिमा 0.14, उत्पादन 0.47, निर्जीवन बिमा 0.87, अन्य 0.10, व्यापार समूह 0.101%ले घटेको छ भन्ने कुराको समाचार अनलाइन खबरको समाचार थियो। यससँगै आजलाई अनलाइन खबर यति नै।
Audio Jungle.
विशालाको आजको पहिलो समाचार छ, नेप्सेमा सामान्य अङ्कको गिरावट, जानकार भन्छन् बजारमा अकुमुलेसन चलिरहेको छ भनेर यो समाचार बनेको रहेछ। बजारको जानकार बारे वीरेन्द्र विष्ट भन्छन् आजको बजारमा सबै कुरा सकारात्मक बन्दै गइरहेको छ। यद्यपि आगामी साता पनि बजारमा खासै ठुलो उतार चढाव आउने भने देखिँदैन। फागुन 15 पछि भने बजार केही हदसम्म बढ्न सक्छ। विष्टले गभर्नरको बहिर्गमन पश्चात लगानीकर्ताहरूमा आत्मविश्वास बढ्ने भएकोले यसले बजारलाई टेवा पुग्ने बताउँछन्। अर्का बजारका जानकार दामोदर गजुरेल भने यति बेला अकुमुलेसन भइरहेको छ। आज बजार सामान्य अङ्कले घटेको छ। लगानीकर्ता स्क्रिप्ट हेरेर लगानी गरिरहेका छन्। बजारलाई धेरै प्रभावित पार्ने खालका कम्पनीहरूको रिपोर्ट पनि आएको छैन। नीतिगत सुधार र अर्थतन्त्र चलायमान भएमा मात्रै बजारले थप गति लिने समेत गजुरेलले बताउँछन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा बाहेक अरू सबै समूहमा रातो पोतिएको थियो भनेर भनिन्छ। कतै अकुमुलेसन चलेको रहेछ, कतै नीतिगत पर्ख्याइमा छ भन्ने कुराको चर्चा छ। वीरेन्द्र विष्ट र दामोदर गजुरेलको कुरा थियो यो विशालाको सामग्री। फरवर्ड माइक्रो फाइनेन्सद्वारा 88.52 लाख नाफा आर्जन, वितरणयोग्य मुनाफा कति भन्ने समाचार बनाएको छ, जसको प्रतिशत आम्दानी 1 रुपियाँ 48 पैसा, प्रतिशत नेटवर्थ 251 रुपियाँ 94 पैसा रहेछ। यसको त 1 रुपियाँ 48 पैसा प्रतिशत आम्दानी समीक्षा अवधिमा भनेर भनौँ। के हो 1 रुपियाँ 48 पैसा हो त? हेर्नु होला है, विशाला लेखेको रहेछ।
यो सँगै विशालका दुईटा समाचार पढेर सकियो। समाचार लेख्ने मान्छे पुरै बिरामी भएर चिप्लेदाङ हुनुभएको छ। अब स्वस्थ भएर आएपछि थप पढौँला भन्दै लागौँ नेपाली पैसाका समाचार। अन्तर्देशीय विद्युत व्यापारका लागि नेपाल र भारतबीच उच्च क्षमताका थप प्रसारण लाइन निर्माण गर्ने सहमति भएको रहेछ। हिजो इनरुवा, पुडिया र दोदोधारा बरेली प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। दुई देशबीच अन्तर्देशीय हो यो। ती दुवै प्रसारण लाइनको क्षमता 400 केबी रहनेछ। यसैगरी हाल न्यू बुटोल गोरखपुर 400 केबी क्षमताको प्रसारण लाइन निर्माण कार्य पनि जारी रहेको छ। बिजुली उत्पादन गरेर मात्रै नहुने र यसलाई क्षेत्रीय बजारमा पुर्याउनको लागि उच्च क्षमताको प्रसारण लाइन आवश्यक पर्ने भएकोले दुई देशले यसलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा 10,000 मेगावाट बिजुली भारत निर्यातका लागि सहमति भएको सन्दर्भमा उच्च क्षमताका प्रसारण लाइन निर्माण आवश्यक र जरुरी भइसकेको थियो। वर्षायाममा नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली निर्यात गर्दै आएको छ। टोकनको रूपमा भए पनि बङ्गलादेश समेत विद्युत निर्यात गरिसकिएको छ। यसलाई थप विस्तार गर्दै लैजाने लक्ष्य राखिएको छ। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकमा त्यसबारे महत्त्वपूर्ण सहमति भएको ऊर्जा मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका प्रवक्ता देवका अनुसार थप विद्युत निर्यातका लागि स्वीकृति वा सहमति दिने कार्यमा थप सहजीकरण गर्ने सहमति भएको छ भनेर हाइड्रो पावर त अझै चल्ने देखिन्छ। यो भएको भारत र नेपालको बीचको प्रसारण लाइनको सहमतिको कुरा थियो। अनलाइन यो नेपाली पैसाको आजको पहिलो खबर। ओ मेगाश्री फार्मास्युटिकल्सले लिमिटेडले आइपिओमा आवेदन दिन आजसहित अब जम्मा 3 कार्यदिन समय बाँकी रहेको छ। यो आइपिओ फागुन 5 गतेदेखि सोमबारदेखि बन्द हुनेछ। यसमा वैदेशिक रोजगारीमा गएका नेपालीले आवेदन दिन सक्नेछन्। माघ 21 गतेदेखि आइपिओ बिक्री खुला भएको हो। यो आइपिओमा 12,43,82,000 रुपियाँ बराबरको आवेदन परिसकेको छ। सिडिएससीका अनुसार फागुन 1 गते बिहिबार साँझ 5:06 जाँदासम्म 47,645 जनाले 12,43,820 किताका लागि आवेदन दिएका छन्। यो माघभन्दा झन्डै 7 गुणाले बढी हो भनेर यो वैदेशिक रोजगारीलाई खुलेको ओ मेगाश्री फार्मास्युटिकल्सको कुरो थियो। भर्न बाँकी छ भने भर्नु होला, पर्ने नपर्ने त चिट्टाकै कुरो। जीवन बिमा कम्पनीहरूले 3.25 अर्ब खुद नाफा कमाए, 15%ले बढ्यो मुनाफा। प्रमुख सूचकहरूमा कुनमा को देखियो अब्बल भनेर यो जीवन बिमा कम्पनीहरूको पेड अप क्यापिटलको आधारमा, त्यसपछि रिटेन अर्निङको आधारमा, त्यसपछि बिमा कोषको आधारमा, त्यसपछि गएर ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटीको आधारमा, नेट अन प्रिमियमको आधारमा, त्यस्तै गरेर इन्कम फ्रम इन्भेस्टमेन्ट इन लोनको आधारमा, त्यस्तै गरेर नेट प्रफिटको आधारमा यो डेटा आएको छ। अर्निङ पर सेयरको आधारमा यो कुन अब्बल छ भनेर चर्चा गरिएको छ। नेपाली पैसाको खबर जीवन बिमा कम्पनीलाई मन क्षेत्रलाई मन पराउने लगानीकर्ताको लागि यो डाटा हो। 27 अर्ब विदेशी लगानी प्रतिबद्धता, बिजनेस भिसामा नेपाल आउने बढेर यी क्षेत्रमा देखियो लगानीकर्ताको आकर्षण भन्ने शीर्षक राखेर एउटा खबर छ। चालु आर्थिक वर्षको 7 महिनामा नेपालले करिब 27 अर्ब रुपियाँ विदेशी बराबरको रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त गरेको छ। विदेशी लगानीकर्ताले साउनदेखि माघसम्म विभागको प्रमाणीकरण स्वीकृति प्रणालीबाट 24 अर्ब 21 करोड र स्वचालित प्रणालीबाट 2 अर्ब 62 करोड गरी कुल 26 अर्ब 84 करोड 17 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता जनाएका हुन्। उद्योग विभागका अनुसार 386 उद्योगका लागि सो लगानी प्रतिबद्धता प्राप्त भएको हो। विभागका अनुसार प्रमाणीकरण स्वीकृति प्रणालीबाट 7 महिनामा 211 उद्योगका लागि 24 अर्ब 21 करोड 34 लाख 86 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। यस्तै यस अवधिमा स्वचालित प्रणालीबाट 175 उद्योगका लागि 2 अर्ब 62 करोड 82 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको 7 महिनामा अवधिमा सेयर पर्चेज एग्रिमेन्ट SPA र सेयर सब्सक्रिप्सन एग्रिमेन्ट SSA मार्फत 32 उद्योगका लागि 1 अर्ब 94 करोड 50 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। यस्तै 42वटा उद्योगका लागि टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्ट TTA स्वीकृत भएको विभागले जनाएको छ भनेर समाचार राखियो। 27 अर्ब लगानी प्रतिबद्धता, बिजनेस भिसामा नेपाल आउने पनि बढेका छन्। यी क्षेत्रमा देखियो लगानीकर्ताको आकर्षण भनेर त्यसका आकर्षणका क्षेत्रहरू पनि छ। पर्यटन, सूचना प्रविधि र सेवा क्षेत्रमा देखिएको छ उच्च आकर्षण भनेर भनिन्छ। बिजनेस भिसामा आउने मान्छे पनि बढेका छन् भनेको छ। यो पनि डेटा यसमा छ। रोयल्टी बाबत 8.5 अर्ब फिर्ता लगेको छ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। विन नेपाल लघुवित्तले पायो एफपिओ निष्कासन अनुमति भन्ने शीर्षकको समाचार छ। नेपाल विद्युत र बोर्डले विन नेपाल लघुवित्त वित्तीय संस्थालाई एफपिओ निष्कासन अनुमति दिएको छ। बोर्डले कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा 51,29,200 रुपियाँ बराबरको 51,292.50 किता एफपिओ जारी गर्न माघ 30 गते अनुमति दिएको हो।
कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम नेपाल एसबीआई मर्चेन्ट ब्याङ्कले गर्नेछ भनेर नेपाल लघुवित्तको एफपिओको चर्चा थियो। ऊर्जा मन्त्री खड्का र भारतका जलशक्ति मन्त्रीबीच भेटवार्ता, पञ्चेसको डिपिआर चाँडो टुङ्गाउन छलफल भनेर यो अस्ति सहमति गर्न गएको बेलामा भारतीय ऊर्जा मन्त्री र नेपालका ऊर्जा मन्त्रीबीच छलफल भएर छ। यो कुरा पनि नेपाली पैसामा छ। यी कारणहरूले सुस्त बनिरहेको छ शेयर बजार। कारणहरू एकैछिनमा हेरौँ। यति बेला आम लगानीकर्ता पनि आक्रामक खरिद बिक्री भन्दा पनि पर्ख र हेरको अवस्थामा बसेकोले बजारको कारोबार सामान्य रहेको देखिन्छ। बजारले निश्चित दिशा तय गर्न सकेको छैन। केही दिन यता नेप्से साइडवेज देखिएको छ। यसै कारण खरिद गर्ने मुडमा रहेका लगानीकर्ता पनि केही समय पर्ख र हेरको अवस्थामा देखिन्छन्। गत साउन यता नै बजारले आक्रामक गति लिन सकेको छैन। फागुन महिना सुरु भइसकेको छ, तर अहिलेसम्म पनि अपेक्षा अनुसार शेयर बजार गतिशील हुन नसक्दा आम लगानीकर्ता केही हदसम्म निरुत्साहित बनेको देखिन्छ। सस्तो ब्याजदर, अधिक तरलताले समेत अहिलेसम्म बजारलाई खासै उत्साह ल्याउन सकेको छैन। त्यसै फागुनका लागि ब्याङ्कहरूले ब्याजदर सार्वजनिक गरिसकेका छन्। प्राय सबैले मागकै ब्याजदरलाई निरन्तरता दिएका छन्। अब केही समय बजार करिब स्थिर बस्ने सङ्केत पनि मिलेको छ। अहिले ब्याजदर न्यून बिन्दुमा देखिन्छ। सामान्यतया ब्याजदर सस्तो भएपछि बजारमा रौनकता आउने विश्वास गरिन्छ। ब्याजदर सस्तो हुँदा ब्याङ्कबाट लोन लिएर कर्जा बढाउनेहरू र सेयरमा लगानी गर्नेहरू बढ्नेछन्। यसो त तथ्याङ्कले समेत सेयर कर्जा लिनेहरू बढिरहेको देखाएको छ। यद्यपि यसको सकारात्मक प्रभाव भने सेयर बजारमा देखिसकेको अवस्था भने छैन। यति बेला आम लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको पर्खाइमा छन्। गभर्नर महाप्रसाद अधिकारीको अन्तिम समीक्षा मौद्रिक समीक्षा हुने भएकोले कस्तो आउँछ, बजारमा चाहिँ आउँछ कि आउँदैन भन्ने तीव्र जिज्ञासा र कौतूहलता लगानीकर्तामा रहेको पाइन्छ। नियमअनुसार फागुन 15 गते मौद्रिक नीतिको समीक्षा आइसक्नुपर्छ। यसो त यसअघि नै कसिएका धेरै नीतिहरू खुकुलो भइसकेका छन्। अझै पनि सेयर धितो कर्जाको जोखिमबार बढी नै छ। यस्तै व्यक्तिगत लगानीकर्तालाई सेयर धितो कर्जामा 15 करोडको सीमा यथावत छ। यी सबै कुराहरू समेतमा थप सहजता आउँछ कि भनेर लगानीकर्ताले खोजिरहेको देखिन्छ। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाले शेयर बजार अल्पकालीन लगानी गर्न पाउनुपर्ने मागहरू पनि राखिरहेका छन्। अहिले एक वर्षभन्दा कम अवधिका लागि शेयर कारोबार गर्न नपाउने व्यवस्था छ। ब्याङ्कमा अधिक तरलता रहेको र कर्जा प्रवाह सुस्त भएकोले उनीहरूले अल्पकालीन कारोबार खुल्ला हुनुपर्ने माग पनि गरिरहेका छन्। यी मागहरू पुरा भएमा बजारले नयाँ उचाइ लिन सक्ने धेरैको विश्वास छ। यद्यपि हाल विद्यमान नीति नियमहरूले पनि बजारमा खासै ठूलो समस्या खडा गरेको भने देखिँदैन। कर्जाको ब्याजदर निकै तल्लो बिन्दुमा आइसकेको छ। ब्याङ्कमा अधिक तरलता छ। यी सबै कुराहरूले शेयर बजार माथि लैजान सहयोग गर्ने देखिन्छ। समग्र शेयर बजार साइडवेज प्रवृत्तिमा देखिएको छ। 2600को तहमा आएपछि भने नेप्से सूचकमा खासै ठूलो उतार चढाव देखिँदैन। सूचक सामान्य तलमाथि बहिरहँदा कारोबार रकम भने क्रमशः माथितिर लाग्ने प्रयास गरिरहेको छ। त्यति बेला शेयर बजारको गति र प्रवृत्तिका बारेमा लगानीकर्ताहरू बीच विभिन्न अड्कलबाजी र बहसहरू भइरहेका छन्। यद्यपि केही गिरावट र साइडवेजका बावजुद पनि अन्ततः बजार माथितिर जान्छ भन्ने धेरैको एकमत रहेको देखिन्छ। 3.5 वर्षभन्दा लामो अवधिको बेरिस ट्रेन्डमा बिताएका कारण पनि अब बजारले उकालो यात्रा सुरु गर्नुपर्ने धेरैको बुझाइरहेको छ भनेर यो विश्लेषण गरिएको छ। किन सुस्त भइरहेको छ नेपालको शेयर बजार भन्ने शीर्षकको नेपाली पैसाको विश्लेषण थियो भन्दै नेपाली पैसा पनि आजलाई यति नै। रक्सीले जाडो भगाउँछ, थोरै खाँदा फाइदा हुन्छ, यी भ्रम हुन् कि सत्य भन्ने शीर्षकमा सञ्जीव बगाले लेख्नुहुन्छ। जाडोमा रक्सी खायो भने शरीर तातिन्छ र त्यसबाट चिसोबाट पनि बच्न सकिन्छ भन्ने धेरैलाई लाग्न सक्छ। तर मुटु रोग विशेषज्ञ डाक्टर स्मृति शाक्य भने यो भ्रम भएको बताउँछिन्। जाडोमा रक्सीले तातोपना ल्याउँछ, चिसो भगाउँछ भन्नु एक भ्रम मात्र हो, सेतोपाटीको कुराकानीमा उनले भन्छन्। रक्सीले हाम्रो शरीरको कुनै पनि अङ्गलाई राम्रो गर्दैन, यो विज्ञानले समेत प्रमाणित गरिसकेको छ। उनका अनुसार पहिला थोरै रक्सी खाँदा शरीरलाई फाइदा हुन्छ भनिन्थ्यो, तर त्यो पनि गलत हो भन्ने पुष्टि भइसकेको छ। थोरै मात्रामा रक्सी खानु पनि विषालु पदार्थ सेवन गरे जस्तै हो भनेर बुझ्नुपर्ने उनी बताउँछिन्। उनले जाडोमा मुटुसँग सम्बन्धित समस्या बढ्नुका कारण पनि बताउँछिन्। जाडोमा मुटुको समस्या, उच्च रक्तचाप, कोलेस्ट्रोल जस्ता समस्या अलि धेरै देखिन्छन्। जाडोमा हामीले शरीरको तातोपना जोगाएर राख्ने भएकोले नसाहरू खुम्चिन्छन्। यसरी नसाहरू खुम्चिँदा रक्तचाप बढ्ने र मुटुलाई दबाब पर्ने उनको भनाइ छ। यस्तै जाडोमा हाम्रो खानपिनमा समेत परिवर्तन आउँछ। हामीले अलि धेरै चिल्लो खानेकुरा खान्छौँ।
एकै ठाउँमा न्यानो गरी बस्ने, बाहिर धेरै नजाने, शारीरिक गतिविधि नगर्ने, व्यायाम नगर्ने लगायतका कारणले क्यालोरी सञ्चित हुन्छ। यसले मुटुरोगको जोखिम बढाउँछ। जाडोमा रक्सीको सेवन पनि धेरै गर्ने चलन छ, त्योसँगै धुम्रपानको सेवन पनि हुन्छ। जाडोमा तनावको मात्रा पनि धेरै हुन्छ। यी सबै कारणले रक्तचाप र कोलेस्ट्रोल बढ्छ। डाक्टर शाक्यका अनुसार रक्तचाप, कोलेस्ट्रोल लगायतका रोगका कारण तीन भागमा बाँड्न सकिन्छ: खानपिन, वंशानुगत र थाइराइड, डायबिटिज लगायतका रोगहरू भनेर उहाँले चर्चा अलि लामो गर्नुभएको छ। यो उहाँको भनाइको आधारमा तयार पारिएको यो लेख थियो। यो रक्सी चाहिँ जाडो महिनामा जाडो भगाउँछ, थोरै खाँदा फाइदा हुन्छ भन्ने चाहिँ भ्रम हो, सत्य होइन भनेर उहाँले भन्नुभएको छ। सेतो पार्टीमा लेखिएको छ। अब कक्षा 12 को वार्षिक परीक्षा आगामी वैशाख 11 गतेदेखि सुरु हुँदैछ भन्ने चर्चा गरिएको रहेछ। ल, कक्षा 12 मा पढ्ने विद्यार्थीको लागि इक्जाम आयो। सकिला र सोमारीलाई दुःख दिएको पुँजीवादीले होइन भनेर एउटा लेख आएको छ। फात्सुङका लेखक सुदेन कविमोको दोस्रो उपन्यास उर्मालाको लोकार्पणमा लेखक कविमो र मानवशास्त्री सुरेश ढकालले कुराकानी गरेका थिए। संवाद रोचक थियो। लेखकको भाषा, शिल्पी, विचार, वैचारिकी लगायतका विविध पक्षमा कुराकानी भएको थियो। तर मलाई सबैभन्दा बढी उत्सुक र उत्सुक उत्पादन सम्बन्धको प्रसङ्गले बनायो भनेर लेख लेख्ने मान्छेको नाम हो नेप्सेका प्रवक्ता मुरारी पराजुली। उहाँको लेखलाई लामो छ, पढ्दा काटा हुँदैन। उहाँले यो उपन्यासको आधार गरेर लेख्नु भएको छ। ल, यो पनि यति। विदेश भ्रमणमै रहेका बेला फेरि श्रममन्त्री भण्डारीको पद धरापमा भनेर जहिले विदेश जान्छन् अनि धरापमा परेको यिनको इतिहास छ। झन्डै 1.5 वर्ष अघि 2080 फागुन 21 संयुक्त अरब इमिरेट्स युएका भ्रमणमा रहेका बेला मन्त्री पद गुमाएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस्वती भण्डारीलाई योपल्ट पनि त्यस्तै आपत आइलाग्ने देखिएको छ। त्यो बेला मन्त्री भण्डारी विदेश भ्रमणमा रहेका बेला नेपालमा सत्ता समीकरण परिवर्तन भएसँगै पद गएको थियो। संयोगले त्यति बेला पनि उनी युएई भ्रमणमा रहेका थिए। पार्टी अध्यक्ष महन्त ठाकुरले सत्ताबाट बाहिरिने अभिव्यक्ति सहितको विज्ञप्ति जारी गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्धका गतिविधि स्वीकार्य नहुने भन्दै भण्डारीलाई हटाउन सक्ने चेतावनी दिएका छन्। यसकारण योपल्ट पनि उनी विदेश भ्रमणमै रहेका बेला भण्डारीको पद धरापमा परेको हो। लु गियो, पद गियो। राष्ट्रिय सभामा जसपा नेपालको खाँचो सरकारको चोइसमा किन पर्यो जनमत पार्टी भनेर यो समाचार रातो पार्टीमा छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई उपेन्द्र यादव नेतृत्वको जनमत पार्टी नेपालले सहयोग नगरेपछि वर्तमान सरकार नैतिक सङ्कटमा परेको देखिन्छ। सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी आयोगमा सहयोग नगर्ने निर्णय गरेपछि सरकारलाई झन अप्ठ्यारो परेको छ। अस्तिसम्म एकजना सांसद मात्र भए पुग्ने भनी खोजनीतिमा लागेको सत्ताधारी दल काङ्ग्रेस अहिले हिजो आजदेखि झन अप्ठ्यारोमा छन्। राष्ट्रिय सभाबाट अध्यादेश पास गराउन काङ्ग्रेस एमाले गठबन्धनलाई कम्तीमा 2 जना सांसद आवश्यक हुन्छ। राष्ट्रिय सभामा जसपा नेपालसँग 3 जना सांसद छन्, तर सत्ता गठबन्धनले जसपा नेपाललाई छाडेर जनमत पार्टीलाई काखी च्यापेको छ। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले अध्यादेश पास गराउनका कुनै पक्षबाट सत्ताको बार्गेनिङ नभएको दावी गर्छन्। अध्यादेशका लागि हामीले जसपा नेपालसँग सहयोग माग्दा सत्ताको कुनै कुरा गरेन, बरु त्यो पार्टीका नेताहरूले भूमि सम्बन्धी अध्यादेशमा असहमतिको कुरा राख्नुभयो। अध्यादेश पास गराउनका लागि कसैलाई सरकारमा ल्याउने कसैलाई निकाल्ने बारे सोच्न पनि नसकिने ज्ञवाली बताउँछन्। यति राम्रो सुविधायुक्त सरकार हुँदाहुँदै यसलाई खलबल्याउने काम गर्नु हुँदैन। अध्यादेश पास गराउन हामीले अन्य प्रयत्नहरू गरिरहेका छौँ भनेर यो चर्चा रातो पार्टीमा भएको थियो भन्दै लागौँ अभियान दैनिकका समाचारहरूतिर। नेप्से 7.26 अङ्कले घट्दा वित्त समूहको सेयरमा लगानीकर्ताको आकर्षण, समूहगत सूचक 1.86% बढो भनेर यो हिजोको कारोबार आधार मान्नेको पहिलो खबर थियो यो अभियान दैनिकको। ओमोडा भन्ने गाडी, इलेक्ट्रिक गाडीको चर्चा भएर छ। यो ओमोडा एन्ड जेईको अटोमोबाइल्स प्राइभेट लिमिटेडले नेपालका सडकमा 800 भन्दा बढी सवारी साधन बेचिसकेको छ भनेर यो समाचार आएको छ। हिजो के काटेको रहेछन् 800 प्लस लेखेर, यो पनि अभियान दैनिकको समाचार। नेपाल फाइनेन्सको 10,90,000 भन्दा बढी अवितरित हकप्रद सेयर आजबाट लिलामीमा। लु किन छोडे त 2500बाट बल्ल थाहा पाउँछ जनताहरू, अझै पनि बम भन्दै हिँड्छन्, के गर्नु गाह्रो छ। ल 10,90,000 11 लाख कि त अब आएपछि के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ? सबल आर्थिक स्थिरता अवस्थाका लागि पारिवारिक बजेट भनेर उमा जोशी बोहराले एउटा पारिवारिक बजेट बनाउनु भएको छ। स्वस्थ रूपमा परिवार चल्न, सम्पन्न रूपमा परिवार चल्नको लागि पारिवारिक बजेट आवश्यक पर्छ भनेर उहाँले खर्चलाई मितव्ययिता बनाउन, व्यवस्थित गर्न र आम्दानीलाई व्यवस्थापन मिलाउनको लागि पारिवारिक बजेट जरुरी छ भनेर लेख्नु भएको छ। यो अभियान दैनिकको लेख हो। होहल्ला र अफवाहमा नेपालको वित्तीय क्षेत्र सर्वसाधारणको ब्याङ्किङप्रति सन्देश कस्तो जाला भनेर एउटा लेख लेख्नु भएको छ कृष्ण प्रधानले। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतबाट समेत कर्जाको गुणस्तरमाथि प्रश्न उठिरहेका बेला कथम निक्षेपकर्ता पनि सशङ्कित हुने अवस्था आयो भने त्यो दुर्घटनाको मूल्य यो क्षेत्रमा अकल्पनीय हुनेछ, विश्वासको सङ्कट ठेकी नसक्नु हुनेछ भनेर उहाँले यो लेख मार्फत आफ्नो कुराहरू राख्नु भएको छ। रासायनिक मल अभाव हुन दिइने छैन भनेर प्रधानमन्त्रीले कृषि मन्त्रीलाई अगाडि राखेर सरकारवाला अधिकारीहरूलाई भन्नुभएको छ। यो कारोबार दैनिकको खबर हो। निजी क्षेत्र लगानी मैत्री विद्युत ऐन ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड भनेर यो एउटा कार्यक्रममा भएको कुराकानी हो। निजी क्षेत्र मैत्री ल्याउनु पर्यो भने सांसदहरूलाई राखेर मन्त्रीहरूलाई राखेर भएको कुराकानी। ल, पुराना गभर्नर पनि रहेछन् दिपेन्द्र बहादुर छेत्री पनि यो कार्यक्रममा। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको आज पहिलो खबर छ, त्रिवी जग्गा छानबिन समितिको प्रतिवेदन नै गायब भएको छ भनेर खबर स्टोरीको रूपमा अगाडि छ सुरुवातमा। यो पनि हेर्नुहोला, यस्तै हो, सब गायब हुन्छन्। एउटा कार्टुन आएको रहेछ। यो कार्टुनमा लेखिएको छ, एउटा रुखमा, त्यो रुखमा एउटा कालो कालो छाया उभिरहेको छ। त्यो छायाको नाम सत्ता भनेर हातमा लट्ठी पनि छ, लट्ठी टेकेको छ। अनि छेउमा एउटा डोरीमा यो पानको पात जस्तै पातमा रातोमा प्रेम भनेर लेखिएको छ सेतो अक्षरले। त्यस दुईजना जोडी उभिरहेका छन्। जात के हो छोइएला त्यहाँ भनेर त्यो सत्ताले भनिरहेको छ। यो अस्तिको जात के हो भनेर छापिएको कार्टुन थियो आज शुक्रबार। यो नयाँ पत्रिका दैनिकको कार्टुन मैले कसरी व्याख्या गर्न सकेँ। मापदण्ड विपरीत काङ्ग्रेस नेता भट्टलाई विपद प्राधिकरणको कार्यकारी प्रमुख बनाउँदैछन् गृहमन्त्रीले भनेर यो पनि चर्चा छ। यो नयाँ पत्रिका दैनिकको शीर्षक समाचार हो। यसपछि दोषी प्रहरीमाथि कारवाही गर्न निर्देशन त दियो, तर निर्देशन दिने गृहमन्त्री र आइजिपी बारे भने केही बोलेन भनेर सत्येन्द्र नियामाथि राज्यको ज्यादती प्रकरण भनेर अघिको कार्टुन यसैसँग सम्बन्धित थियो। यो खबर पनि थप लेखिएको छ। ती दुईजनाले हैरानी भोगेका छन् भनेर सबैतिर चर्चा परिचर्चा छ भन्दै अब अन्नपूर्ण पोस्टतिर लागौँ। अध्यादेश पास गर्ने बाटो खोज्दैछ सरकारले भनेर सरकारका प्रवक्ता सूचना मन्त्री पृथ्वी गुरुङले भन्नुभएको छ। यो पनि कुरो अन्नपूर्ण पोस्टले लेखेको छ। विद्युत विधेयक संशोधन नगरे जलविद्युतमा लगानी आउँदैन भनेर अध्यक्ष कार्कीले भन्नुभएको छ। हिजो भएको कार्यक्रममा हो यो। इपानका अध्यक्ष गणेश कार्कीले भन्नुभएको कुरो। छिट्टै नेप्सेमा सूचीकृत हुँदैछन् यी 7 कम्पनीको बोनस सेयर धितोपत्र बोर्डमा दर्ता भने सम्पन्न भइसकेको छ भनिएको छ। बिन्दुवासिनी हाइड्रो पावरको 8% हुन आउने 7,98,000 किता, हिमालय डिस्टिलरीको 15% हुन आउने 40,08,784.97 किता। ए नजिकै रहेछ र पो त रिपोर्ट राम्रो ल्याएर छ हिमालय डिस्टिलरी। फर्स्ट माइक्रो फाइनेन्सको 9% हुन आउने 11,10,444.21 किता, डिप्रोस लघुवित्तको 9.5% हुन आउने 16,20,887.13 किता, शिवम सिमेन्टको 8.55% हुन आउने 42,98,085 किता, त्यस्तै छिमेक लघुवित्तको 8% हुन आउने 23,81,727.68 किता, ग्लोबल आइम ब्याङ्कको 5.5% हुन आउने 1,98,70,823.63 किता। यो ग्लोबल आइम ब्याङ्क, छिमेक लघुवित्त, शिवम सिमेन्ट, डिप्रोस लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स, हिमालय डिस्टिलरी र बिन्दुवासिनी हाइड्रो पावरको सेवनमा दर्ता सकिएछ। अब नेप्सेमा लिस्टिङ हुँदा बित्तिकै तपाईँ हाम्रो डिम्याटमा हुरुरु। यस्तो छ प्रदेश र स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनको नतिजा तपाईँको पालिकाले पायो कति भनेर एउटा डेटा आएको रहेछ। हेर्नुहोस्, स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको नतिजा भनेर यो पिडिएफमा छ, फाइल अपलोड गरेको छ। खोइ हेर्न चाहनुहुन्छ भने स्थानीय तहले के के गरेका छन् भन्ने कुराहरू यसमा चर्चा छ, बिजनेस पानाले लेखेको छ। यसपछि जाउँ, राष्ट्र ब्याङ्कले सहज नीति ल्याए मात्रै घर जग्गा कारोबार चलायमान हुन्छ भनेर घर जग्गा व्यवसायी घिमिरेले भन्नुभएको छ। यो उहाँको प्रश्न उत्तरको अन्तर्वार्ता सहितको यो बिजनेस पानाले लेखेको छ। व्यवसाय विस्तारको लागि बिमा कम्पनीहरू सहकारीमा केन्द्रित छन्, लघुवित्तमा फैलिँदैछ गलत अभ्यास भनेर यो चर्चा बीच पार्टीको खम्बे समाचार छ, त्यो पनि हेर्न सक्नुहुन्छ। माधव नेपालको समाजवादी प्रचण्डको माओवादीमा मर्ज हुने वर्तमान भन्छन् 84मा 64 झैँ उभार आउँछ भनेर पुरै थुक निलेर यो कुइनोदेखि औँलाको टुप्पासम्म चाटेको देखिन्छ। हेर्दा यस्तो छ माओवादीलाई पुरै बुरुबुरुक। निजामती सेवामा श्रेणीगत हटाएर 14 तहसम्म राख्ने सहमति भएको रहेछ। यो अब श्रेणी नराख्ने, कति श्रेणी भनेर अब तह राख्ने भन्ने कुराको चर्चा हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिमा भएको कुराकानी हो। फास्ट्यागमा राज्यको गम्भीर त्रुटि छैन, पहुँच मार्ग सरर गाडी गुडाउन 4-5 वर्ष अझै कुर्नुपर्नेछ भनेर यो सँगैका पहुँच मार्ग नबनाइएको र मेन हाइवे मात्रै बनाइएको छ, सरकारले गम्भीर त्रुटि गरेको छ भनेर यो क्लिक पाण्डुमा लेखिएको छ। 6 महिनामा बिमा कम्पनीको नाफा करिब 3.5 अर्ब कसरी बढ्यो भनेर यो जीवन बिमा कम्पनीहरूको नाफा ह्वात्तै बढेको, सबैभन्दा धेरै नेपाल लाइफ, त्यसपछि हिमालयन लाइफ, त्यसपछि गएर रिलायबल नेपाल लाइफ, यस्तै यस्तै गरेर अन्तिममा राष्ट्रिय बिमा कम्पनी, जीवन बिमा कम्पनी भनेर यो चर्चा गरिएको छ। यो जीवन बिमा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले हेर्दा पढ्दा घाटा हुँदैन। उत्पादनमूलक उद्योगको अवस्था सर्वोत्तम र रिलायन्सको राम्रो, सोनापुर र घोराईको खराब, शिवम भने ठिकै छ भनेर यो आज तीनवटा अनलाइनमा एउटै प्रकृतिको हेडलाइन राखेर यिनै कपी पेस्ट गरेका छन्। यो उत्पादनमूलक उद्योग र उत्पादनमूलक सेक्टरसँग सम्बन्धित साथीहरूले पढ्दा घाटा हुँदैन। रिलायन्स स्पिनिङको, शिवमको, घोराईको, सोनापुर र सर्वोत्तमको चर्चा परिचर्चा यो न्युजमा गरिएको छ। नाफाका आधारमा, पुँजीका आधारमा, रिजर्भका आधारमा, प्रत्यक्ष आम्दानीका आधारमा, त्यसपछि नेटवर्कका आधारमा, त्यसपछि गएर यो कुन कुन कम्पनीमा के के छ भनेर फेरि कम्पनी वाइज पनि थप डेटाहरू प्रष्ट पारेको छ। ल हेरौँ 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 हेरौँ। मोदी ट्रम्पले भेटवार्ता गरेका छन्। अमेरिका भारत चाहिँ अमेरिकासँग के के चाहन्छ भनेर त्यो भेटवार्तामा भएका कुराकानी र भारतको चाहना पनि यसमा उल्लेख गरिएको छ। पुरै गाला मुसार्न मोदी पुगे। पाथिभराको धार्मिक महत्त्व र ऐतिहासिक प्रमाणबारे पुजारी दिल्ली आचार्यसँग विशेष अन्तर्वार्ता भनेर यो राजु बास्कोटाले क्लिकमाण्डुमा लेख्नु भएको छ। त्यहाँका पुजारी जो पाथिभरामा पूजा गर्नुहुन्छ, पुजारीको अन्तर्वार्ता आएको रहेछ। त्यहाँको अवस्था के छ, के थियो आदिकालमा, कसरी भयो, भिडियो अन्तर्वार्ता पनि रहेछ। यो चाहिँ यहाँ पढ्न सक्नुहुन्छ हेर्न चाहने मान्छेले। पर्यटनसँग सम्बन्धित संस्थाहरूले भन्छन् सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्दा नकारात्मक सन्देश गइरहेको छ भनेर भनेछन्। विदेशीहरू आउन कम हुन्छ, आम्दानी घट्छ भनेर चिन्ता व्यक्त गरेछन्। अभिकर्ता पेसाको सुरक्षाका लागि बिमा प्राधिकरण र कम्पनीहरू एक ठाउँमा उभिनुपर्छ भनेर गणेश अधिकारीले भन्नुभएको छ। उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ बिमा पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल लाइफका बिमक चाहिँ समितिका केन्द्रीय अध्यक्ष उहाँ हुनुहुन्छ भनेर उहाँको भन्नु छ। गणेश अधिकारीको कुरो यो बिमा पोस्टमा लेखिएको छ। सिमेन्ट को वित्तीय रिपोर्ट शिवम र सर्वोत्तम अब्बल हुँदा दयनीय छ सोनापुर र घोराई कुनमा लगानी सुरक्षित भनेर यो म्यानुफ्याक्चरिङ सेक्टरकै अर्को शीर्षक राखेर यसमा पनि चर्चा गरेको छ बिमा पोस्टले। अब कपी पेस्ट हो कि के हो एकचोटि हेर्नु होला। राष्ट्र ब्याङ्क सञ्चालक समितिका सदस्य उपाध्यायले लिए शपथ भनेर अर्थ सचिवमा परिवर्तन भएसँगै हिजो प्रधान न्यायाधीशसँग शपथ लिएछन् राष्ट्र ब्याङ्कको सदस्यको रूपमा। अब यिनले के भन्छन् मौद्रिक नीतिको समीक्षाको बैठकमा हामी सुन्नुपर्छ। नेपाल र भारत बीच उच्च क्षमताका थप 2 प्रसारण लाइन निर्माण गर्ने सहमति भएको कुरा अघि पनि पढेका थियौँ, यो मेरो लगानीमा पनि छ। त्यस्तै एसएमई प्लेटफर्मको लागि नियमावली बनाउन सुरु गर्यो नेप्सेले, कहिलेसम्म सकिएला भनेर बल्ल नियमावलीतिर लागेछ। अब आउने त कहिले हो कहिले। अहिले बजारमा इन्ट्री गर्ने वा पर्खने भन्ने प्रश्न चिन्ह सबैलाई छ। यो प्रश्न चिन्हको समाधान गर्न खोज्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ विनोद महर्जन हो। यो अवधिमा बजारमा स्मार्ट मनीको अकुमुलेसन भइरहेको छ। लामो अवधिसम्म एउटै बिन्दुमा साइडवेजमा चल्दा लगानीकर्ताहरू दुविधामा परेको देखिएको छ। अहिलेको बजारमा स्मार्ट मनीले विशेष रूपमा हेरेको कारण बजारमा प्रवेश गरे उचित समय भएको प्राविधिक विश्लेषक विनोद महर्जनले बताउनुहुन्छ भनेर यो मेरो लगानी सेयर गफमा सुधाजीसँग भएको कुराकानी हो। प्राविधिक विश्लेषकले उहाँले अहिले बजारमा अकुमुलेसन चलेको छ, इन्ट्री गर्ने सबैभन्दा राम्रो बेला हो भनेर उहाँले भन्नुभएको छ। योजना आयोगले बजेट सिलिङ तोक्ने म्याद एक साता बाँकी, कसरी हुँदैछ तयारी भनेर राष्ट्रिय योजना आयोगले बजेट सिलिङ तोक्ने बेला हुन लागेछ, एक साता मात्रै बाँकी रहेछ। यो कुरो पनि चर्चा होला। यो सँगै बजेटको तयारी पनि सुरु हुनेछ। माओवादी जनयुद्ध नेपाल दशकौं पछाडि कसरी धकेलियो, अर्थतन्त्र र विकासमा अझै असर छ भनेर कछुवा गतिमा हिँडेको नेपालको अर्थतन्त्रले जनयुद्ध सम्झिँदै हिँड्दै गरेको यो कछुवाको स्केच सहितको यो खबर यो क्यापिटल नेपालमा छ। यो माओवादी त्यसै मन पर्दैन नभने भने होइन, यसले देश खायो, हेर्नुहोस् देश खायो, सक्यो, सयौँ वर्ष पछाडि धकेलिदियो। शेयर बजारमा ठुला खेलाडीहरूको खेल, सुरक्षित लगानीका उपायहरू के के छन् भनेर ठुला खेलाडीहरूले पार्ने ट्र्यापहरू र त्यो ट्र्यापबाट बढाउने र पम्प एन्ड डम्प गर्ने, हाइपर क्रिएसन गर्ने, सामाजिक सञ्जालमा पुरै मान्छेलाई हिप्नोटाइज गर्ने, होइन, गठबन्धन बनाएर सिन्डिकेट गर्ने, साना लगानीकर्तालाई फसाउने, शेयर बजारमा उचित ज्ञान नभएका लगानीकर्ता गम्मै हाम फाल्ने, छिट्टै धनी बन्ने चाहनाले लोभले फस्ने, सोझा कहिल्यै फस्दैनन्, लोभी मात्रै फस्छन्, विश्लेषण नगर्ने, अर्काले भने भएर गुवामै हाम फाल्ने, भावनात्मक निर्णय गर्ने, बढ्न लागेपछि ल सिद्धियो सिद्धियो किन्ने पाइन्न भन्ने, घट्न लागेपछि लौनो बेच्न पाइएन भनेर गुवा गुवा गर्ने, म यस्ता कुराहरूको मान्छेले अब कसरी गर्ने सुरक्षित लगानीका उपायहरू भनेर यसमा थप चर्चा बुँदा छन्। बजार अध्ययन र अनुसन्धान गर्नुपर्छ, ठुला खेलाडीहरूको अन्धो भएर पछ्याउनु हुँदैन, लगानीलाई विभाजन गर्नुपर्छ, डाइभर्सिफिकेसन गर्नुपर्छ, ट्रेडिङ र दीर्घकालीन लगानी बीच भिन्नता छुट्याउनुपर्छ, म को हो आफू को हो भनेर चिन्नुपर्छ, शेयर बजारका प्रवृत्ति बुझ्न सक्नुपर्छ, ठुला खेलाडीको सेयरबाट कसरी फाइदा लिन सकिन्छ भनेर त्यसमा पनि चर्चा छ। शेयर बजारमा कुनै समय आकस्मिक रूपमा बढेमा किन बढ्यो भनेर कारण पहिल्याउनुपर्छ, सेयरको वित्तीय अवस्था अध्ययन गरेर मूल्य स्थिर हुन सक्ने र घट्न सक्ने सम्भावना पनि बुझ्नुपर्छ। यदि कुनै सेयर ठुला खेलाडीले चलाएका हुन् भने सही समयमा नाफा लिइहाल्ने रणनीति बनाउनुपर्छ। हल्लाको भरमा कुनै पनि महँगो सेयरमा महँगोमा किन्नु हुँदैन भनेर यो अर्थ संसारले लेखेको थियो। मैले बुँदागत रूपमा केही कुराहरू पढेँ।
जीविकोपार्जनको लागि विदेश नै जानुपर्छ भन्ने मान्यतालाई चिर्दैछन् सुरेश। नर्सरी व्यवसायबाट मासिक 40,000 उनको बचत हुन्छ भनेर नर्सरी व्यवसाय राम्रै गरेर चलाएको, टन्नै लागेर टक्क पारेर राखेको र कुर्सीमा बसेर खुट्टामाथि खुट्टा राखेको फोटोसहित यो खबर सिंहदरबार पोस्टमा छ। देशमै केही गरौँ। ट्रम्पले युक्रेनलाई घाटा हुने गरी युद्ध रोक्न दबाब दिएपछि युरोपियन युनियनको विमति निर्देशित शान्ति भने अस्वीकार भनेर अमेरिकाले दिएको निर्देशित शान्ति चाहिँ अस्वीकार छ भनेर युरोपियन युनियनले भनेछन्। यो कुरा सिंहदरबार पोस्टमा लेखिएको छ। यसपछि ट्रम्पलाई खुसी पार्न मोदीले हार्ले डेभिडसनको भन्सार घटाउने के के अरू गर्दैछन् भनेर त्यो हार्ले डेभिडसनको भन्सार चाहिँ घटाउने भएछन्। अमेरिकाबाट आउने गाडी होला सायद जस्तो लाग्छ। यो चाहिँ सिंहदरबारमै देखिएको समाचार हो। यसपछि ब्याङ्किङ क्षेत्रमा बढ्दैछ निक्षेप, 67 खर्ब 29 अर्ब निक्षेप छ भने यो सङ्कलन हुँदा कर्जा प्रभाव भने 54 खर्ब मात्रै छ भनेर यो राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर समाचार बनेको छ। लगानी न्युजको खबर हो यो। यसपछि ऊर्जा खबरतिर जाउँ। पर्चेश्वर र सप्तकोशी बहुद्देशीय परियोजना डिपिआर चाँडै तयार गरिने, टनकपुर लिङ्क नहरमा पानी छोड्ने सहमति भएको छ भनेर भारतीय ऊर्जा र जलस्रोत मन्त्री नेपालका ऊर्जा जलस्रोत मन्त्री बीचको कुराकानी हो। बिहे गर्न डराउन थाले युवा युवती, बिहे गर्न प्रोत्साहन स्वरूप 200 देखि $300 दिइने, यो अर्को खबर अर्थबिटले काम नपारेर यस्तो समाचार लेखेको छ। चीनको कुरा रहेछ यो। चीनका धेरै प्रान्तहरूमा युवालाई विवाह गर्न प्रोत्साहन स्वरूप 200 देखि $300 दिइने गरेको छ। चीनमा जन्मदर लगातार तेस्रो वर्ष पनि घटिरहेको छ, जसले कम्युनिस्ट शासनलाई त्रसित बनाएको छ। कुनै बेला यो कम्युनिस्ट सरकारले एउटा बच्चाको मात्र कानुन बनाएको थियो। चीनले जबरजस्ती एउटा मात्र बच्चा जन्माउने कानुन पारित गरेको थियो। वर्षौंसम्म चिनियाहरूलाई दोस्रो बच्चा जन्माउन अनुमति थिएन। क्रूर कम्युनिस्ट शासकले दोस्रो सन्तानको जन्माएमा कडा सजाय दिने गर्थ्यो। तर आज चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीहरूले युवाको हात खुट्टा समेत समातेर विवाह गरेर बच्चा जन्माउने गरेका छन्। अवस्था यस्तो बनेको छ कि चीनका मानिसहरू बिहे गर्न पनि चाहँदैनन्, बच्चा जन्माउन एक्लै छोड्छन्, जसका कारण चीनमा जन्मदर नराम्ररी घटेको छ। एकातिर चीनको जनसङ्ख्या बुढ्यौली हुँदैछ र केही समयपछि चीनमा काम गर्नका लागि पर्याप्त मानिसहरू नहोला भन्ने डर देखिएको छ भनेर बिहा गर्न $200 र जबरजस्ती बच्चा पाउन लाउने भन्ने कुरा अर्थबिटमा लेखिएको छ। अर्थतन्त्रले गति लिएपछि शेयर बजारबाट बम्पर आम्दानी गर्दै लगानीकर्ता भन्ने शीर्षक राखेर एउटा खबर छ, तर यो नेपालको भने होइन, नेपालको त अलिक फरक प्रकृति छ। नेपालमा नि यस्तो समाचार सुन्न पाइएला। एकातिर विगत 5 महिनादेखि भारतीय शेयर बजारमा विदेशी लगानीकर्ताको शेयर आपूर्ति हाबी भएको छ, तर अर्कोतर्फ केही महिना अघि आर्थिक सङ्कटबाट गुज्रिएको छिमेकी राष्ट्र पाकिस्तानको अर्थतन्त्रले गति लिएपछि त्यहाँको स्टक एक्सचेन्जले लगानीकर्ताहरूले बम्पर आम्दानी गरिरहेका छन्। विश्वस्तरमा पाकिस्तानी शेयर बजार लगानीकर्ताका सबैभन्दा बढी प्रतिफल दिने बजार बनेपछि विदेशी लगानीकर्ताहरू पनि पाकिस्तानतर्फ जान थालेका छन्। विश्वभरका बजारमा गिरावट आएको बेला पाकिस्तान स्टक एक्सचेन्जको केएसई 100 सूचक 1632 अङ्क वा 1.47% उछाल हुँदै 113 हजार बिन्दु नागेको छ। नोभेम्बर 2024मा पाकिस्तानको स्टक बजार सूचकाङ्क 1 लाख अङ्क पार गरेपछि गरेको थियो। पाकिस्तानको शेयर बजार मा भएको यो वृद्धिले विश्वभरका लगानीकर्तालाई आश्चर्यमा पारेको छ। ब्ल्याक रक र इटन भान्स कर्पोरेसन जस्ता सम्पत्ति व्यवस्थापन कम्पनीहरूले पाकिस्तानको शेयर बजारमा लगानी गरिरहेका छन्, जसले सन् 2024मा लगानीकर्ताहरूलाई 84% प्रतिफल दिएको छ भनेर समाचार थियो। अर्थतन्त्रले गति लिएपछि शेयर बजारबाट बम्पर आम्दानी गर्दै लगानीकर्ता भनेर यो पाकिस्तानको समाचार हो। नेपालका नि यस्ता समाचार चाँडै आउन सुन्न पाइएला कि भन्ने आशा छ। सिडी रेसियो सहज भए पनि पुँजी कोषले कर्जामा अवरोध सिर्जना गर्दैछ, सरकारी ब्याङ्क समेत क्यापिटल चार्ज लाग्ने भन्दै त्रसित बनेका छन् भनेर यो राष्ट्र ब्याङ्कको नियमकीय प्रावधानले अहिले क्यापिटल चार्जले गर्दा गाह्रो हुन्छ भनेर ब्याङ्कहरूले चर्चा गरेको कुरा यो बिजनेस न्युजमा भएको समाचार हो भन्दै लागौँ आजको राष्ट्र ब्याङ्कको केही डेटाहरू छन् भने ती हेर्न त। 9 तारिकको डेटा रहेछ, हिजो हामीले पढेका थियौँ 6729 यो टोटल डिपोजिट बिलियनमा हो। कमर्सियल ब्याङ्कको डिपोजिट हेऱ्यो भने 5999, अदर भेरिफाइड टोटल डिपोजिट 731 छ, सिडी रेसियो टोटल ल्यान्डिङ 5437 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4824, अदर भेरिफाइड ल्यान्डिङ 4613, सिडी रेसियो 79.48, अन्तर ब्याज दर 3। हिजो जे पढेको त्यही डाटा 9 तारिकको छ, आज 14 तारिकको, आज बेलुका नयाँ डेटा आउँछ कि भन्ने आशा छ। बुद्धलाई अनुयायीको जवाफ भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। भगवान बुद्धका एक अनुयायीले भने, प्रभु मलाई हजुरसित एक निवेदन गर्नु थियो। बुद्धले भने, बताउन त के समस्या आइपुग्यो? अनुयायीले भने, प्रभु मेरो वस्त्र पुरानो भइसक्यो, अब यो पहिरिन लायक रहेन, कृपया मलाई नयाँ वस्त्र दिलाउने कष्ट गरिदिनु पर्यो।
बुद्धले अनुयायीको वस्त्र हेरे, यो साँच्चै जीर्ण भइसकेको थियो, ठाउँ ठाउँमा घोटिएर च्यातिन थालिसकेको थियो। यो देखेर बुद्धले एक अर्का अनुयायीलाई उनलाई नयाँ वस्त्र दिन आदेश दिए। केही दिनपछि बुद्ध तिनै अनुयायीको घरमा पुगे। उनले अनुयायीसित प्रश्न गरे, के तिमी आफ्नो नयाँ वस्त्रका लागि खुसी छौ? तिमीलाई अरू केही चाहिएको त छैन नि? अनुयायीले खुसी हुँदै भने, धन्यवाद प्रभु, म यो वस्त्र बिल्कुलै आरामको साथ बसिरहेको छु, अब मलाई केही चाहिएको छैन। बुद्धले थप प्रश्न गरे, अनि तिमीले त्यो पुरानो वस्त्रलाई के गर्यौ? अनुयायीले जवाब दिए, मैले त्यसलाई ओढ्ने बनाएर प्रयोग गरिरहेको छु प्रभु। बुद्धले पुनः प्रश्न गरे, अनि तिमीले आफ्नो पुरानो ओढ्नेलाई के गर्यौ त? अनुयायीले पुनः जवाब दिए, मैले त्यसलाई झ्यालको पर्दा बनाएको छु प्रभु। बुद्धले पुनः प्रश्न गरे, त्यसो भए तिमीले पुरानो पर्दा फालिदियौ? अनुयायीले हात जोडेर भने, होइन प्रभु, मैले त्यसलाई चार टुक्रा बनाएर भान्साका ताता भाँडालाई चुलोबाट निकाल्न प्रयोग गरिरहेको छु। बुद्धले पुनः सोधे, त्यसो भए भान्साका पुराना कपडा चाहिँ के गर्यौ त? अनुयायीले पूर्ववत जवाब दिए, तिनलाई अब पोतो बनाएर भुइँ पोत्न प्रयोग गर्नेछु प्रभु। के तिमीसित पुरानो पोतो थिएन र? बुद्धले थप प्रश्न गरे। अनुयायीले जवाब दिए, त्यो धेरै पुरानो भइसक्यो, त्यसैले मैले यसको धागो निकालेर टुकीमा प्रयोग गरेको छु। हिजो हजुरको कक्षामा बालेको टुकी पनि त्यही धागोबाट तयार भएको थियो। अनुयायीको जवाफबाट बुद्ध सन्तुष्ट भएर आफ्नो कुटीतिर गए भनेर यो त तपाईँ हाम्रो गाउँमा बुवा आमा हजुरबाहरूले गर्ने काम चाहिँ यो बुद्ध भगवानको पालादेखि नै हुँदै आएको रहेछ। किन एकपछि अर्को गरेर कन्टिन्युस त्यसलाई प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ त्यो बेलादेखि बुद्धले आफ्ना अनुयायीलाई कुटीमा भनेका कुराहरूसम्मका यो प्रेरक प्रसङ्गमा थियो आजको नयाँ पत्रिका दैनिकको। यसपछि डिका बिनाका कवितिर लागौँ। के छ कविता आज उहाँको, आज आएको छैन, हिजोको थियो। मुखमा लाउन माड छैन, दाँतमा लाउन सुन भनेर उहाँले लेख्नु भएको थियो भन्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।